हेलो एभ्रिवान, नमस्ते, welcome to my mini vlog। मेरो बुढाले चाहिँ मेरो ब्याग बोकेर अगाडि बढिसक्नु भएको छ र हामी चाहिँ जाँदैछौँ लक्ष्मी मार्ग। लक्ष्मी मार्ग जानको लागि चाहिँ बहिनीहरूले पर्खिराख्नु भएको छ। मेरो बहिनीहरूको घर जान लागेको, बहिनी ज्वाइँको घर। अनि फ्रुट पसलमा चाहिँ पर्खिराख्नु भएको थियो। हामीले चाहिँ जुसहरू खाएर निस्क्यौँ फेरि पनि लक्ष्मी मार्गतिर। सबैलाई थाहा छँदैछ पूर्वको बाटो कस्तो छ भनेर। अहिले एकदमै बिग्रिएको छ, डाइभर्जन भइरहेको छ नि त बाटो बनाउनको लागि। त्यो भएकोले गर्दा एकदमै धुलो छ र प्लस घाम पनि लागिरहेको थियो। अनि हामी चाहिँ पुग्यौँ लक्ष्मी मार्ग। लक्ष्मी मार्ग पुगेपछि हेरेको मेरो बुढाको हालत त एकदमै धुलै धुलो लागिरहेको रहेछ लुगाभरि है। फेरि लक्ष्मी मार्गदेखि लाग्यौँ हामी बहिनीको घरतिर। बहिनीको घरतिर जाँदै गर्दाखेरि चाहिँ एकदमै लिचीहरू फलिरहेको लिचीको बगान थियो। यति धेरै लिचीहरू देखेको चाहिँ मैले पहिलोचोटि हो र मलाई एकदमै एक्साइटेड लागिरहेको थियो लिची खान पाइन्छ भनेर होइन। अनि हामी लाग्यौँ बगानभित्र। बगानभित्र लाग्दाखेरि चाहिँ अगाडिको सबै बोटहरू चाहिँ टिपिसकेको रहेछ र मेरो बुढाले बाइक घुराउँदै गरेको हेर्दै थिएँ कि लडाउँछ कि बा भनेर। अनि त्यहीँ अगाडितिरको चाहिँ हामीले लिचीहरू टिप्यौँ। अँध्यारो भइसकेको र लिची टिप्ने टाइम चाहिँ सकिसकेको रहेछ। त्यही भएर हामीले चाहिँ थोरै अगाडिको लिचीहरू टिपेर घर फर्कियौँ। घर फर्किँदाखेरि चाहिँ यसरी पसलहरू सबैतिर मान्छेहरू हराभरा देखेर चाहिँ रमाइलो लाग्यो। यहाँ सानो पप्पी जन्मेको रहेछ, कति राम्रो। अनि यसको नाम चाहिँ थाहा भएन, यसको मम्मीको नाम चाहिँ। अनि यहाँनिर फलेको रहेछ लिची। अनि हामीले चाहिँ त्यही लिची खाँदै यतिकै गफ गर्दै बसिरहेको थियौँ। आजको दिन यसरी नै गयो। Bye bye.